गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर। आफू बाटोमा हिँड्दाखेरि सबैले आफूलाई हेरिरहेको जस्तो लाग्छ होइन। त्यसमा तपाईँले कसरी लिनुहुन्छ? पोजिटिभली लिनुहुन्छ कि ए म त यस्तो छु त्यही भएर हेऱ्यो, या नेगेटिभली लिनु ए म त यस्तो छु मलाई हेऱ्यो। अल्झी तिम्रै मायामा उम्किन धेरै गाह्रो, कुन मोडमा छ लक्ष्य छुट्याउन धेरै साह्रो। अल्झी तिम्रै मायामा उम्किन धेरै गाह्रो, कुन मोडमा छ लक्ष्य छुट्याउन धेरै साह्रो। के गर्यौ तिमीले मक्खै परे म। नझुकेको चाहिँ छैन, प्रायः झुक्किन्छन् सबै। अब त्यही विदेशी जस्तै देखिन्छ होइन। इभन पसलमा बस्दाखेरि पनि अब ढोकाबाट भित्र छिर्न खोज्नुहुन्छ, छिर्दाखेरि अब ए यहाँ त फरेनर रहेछ हच्किनुहुन्छ क्या। केही गलत सोचेकै थिइनँ, केही बिराए झैँ लाग्दै लाग्दैन, केही गलत सोचेकै थिइनँ, केही बिराए झैँ लाग्दै लाग्दैन।
प्रवीण शाक्यजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम अलिअलि घाँटी सुकिरहेछ।
हजुर, अलिकति समस्या आइरहेको छ, अहिले सिजन चेन्जको बेला पनि रहेको छ, त्यही भएर पनि हुनसक्छ।
हजुर
निरन्तर 9 वर्षदेखि सांगीतिक क्षेत्रमा हुनुहुन्छ तपाईँ, अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर, म्युजिकमै छु, सङ्गीततिरै छु भनौँ न। अब खासै गीत सित लिएर चाहिँ मिडियामा आएको छैन, तर भित्रभित्र अब कामहरू पनि त्यही म्युजिकसँगै रिलेटेड नै गरिरहेको छु। अब कभर सङ्ग्सहरू भइरहेको हुन्छ, मेरो आफ्नो प्रोजेक्टहरू हुन्छ। अब आजकलको भर्खर भर्खर स्टार्टअप गरेको भाइ बहिनीहरूलाई एउटा प्लेटफर्म मैले आफ्नो साइडबाट कसरी दिन सक्छु त, त्यसको लागि म वर्कआउट गर्दैछु। अनि त्यही युट्युब कभरहरू गराइदिइरहेको छु भाइ बहिनीहरूको। अनि उनीहरूलाई मैले सिकाउने, आफूले सक्दो गाइडेन्स दिने कुराहरू भयो। अनि प्लस एउटा वे गाइड गर्ने हुन्छ नि, अब यस्तो गर्दाखेरि चाहिँ यस्तो हुन्छ, यो गर्दाखेरि तिमीहरूको बेटरमेन्ट हुन्छ, उनीहरूको आफ्नो पर्सनल बेटरमेन्ट म्युजिकल्लीको लागि चाहिँ मैले काम गरिरहेको छु भनौँ न।
हजुर, विशेष गरी भाइ बहिनी भन्नाले तपाईँले इन्स्टिच्युट पनि खोल्नु भएको छ।
इन्स्टिट्युट भन्नाले खास चाहिँ मेरो पसल छ होइन, अनि मेरो चाहिँ गिटार पसल हो, म्युजिक इन्स्ट्रुमेन्टको सप हो। त्यही मैले सिकाउँछु पनि, आफूलाई आउने कुराहरू म सेयर गर्छु, आदान प्रदान गर्ने, अब प्लस ज्यामअप्सहरूदेखि लिएर सबै कुराहरू मेरो पसलभित्रै हुन्छ। अनि एक्स्ट्रा अब त्यही सिकाउने कुरामा चाहिँ मैले अब म मेनली चाहिँ गिटार सिकाएर छु भाइ बहिनीहरूलाई। अब त्यसपछि अब कन्ट्याक्टको थ्रुबाट धेरै मान्छेहरू आउँछन्, भाइ बहिनीहरू भनौँ न। अब म्युजिकमा त आजकल एकदमै जसलाई पनि अब मिडियाले तान्यो है हुन्छ नि, अब आफूलाई जो सर्टेन एउटा मान्छेहरूले जातिमा चिनियोस्, आफू एउटा वेल नोन फेस हुँ जसको पनि छ आजकल चाहिँ प्रायः। अनि अब उनीहरूलाई मैले कसरी आफ्नो साइडबाट गाइडेन्स दिन सक्छु त भन्नाले अब त्यस्तै त्यस्तै कुराहरू।
हजुर, झट्ट हेर्दा तपाईँलाई नेपाली भन्दा पनि विदेशी मूलको जस्तो देखिन्छ, सायद तपाईँको वर्णले गर्दा हुनसक्छ। मानिसहरू चाहिँ कतिको झुक्किनु भएको छ?
नझुकेको चाहिँ छैन, प्रायः झुक्किन्छन् सबै। अब त्यही विदेशी जस्तै देखिन्छ होइन। इभन पसलमा बस्दाखेरि पनि अब ढोकाबाट भित्र छिर्न खोज्नुहुन्छ, छिर्दाखेरि अब ए यहाँ त फरेनर रहेछ हच्किनुहुन्छ क्या। अनि त्यति बेला फर्स्टमा आफूलाई नै अलिकति अक्वर्ड त फिल हुन्छ। अनि पछि फेरि अब बिजनेस त गर्नै त पऱ्यो, अनि नर्मल भएर कुल भएर बोलिदिन्छु। अनि नेपालीमा बोल्न थालेपछि अनि उहाँहरू फेरि जिस्किन थाल्नुहुन्छ भनौँ न, अलिकति काम डाउन हुनुहुन्छ, ए होइन रहेछ अङ्ग्रेजीमा बोल्नु नपर्ने भयो, नेपाली बुझ्दो रहेछ भन्ने टाइपको रियाक्सनहरू आउँछ।
कस्तो लाग्छ तपाईँलाई? अलिकति अप्ठ्यारो असहज महसुस गर्नुहुन्छ कि ठिकै छ भने जस्तो हुन्छ?
अहिले त एकदम नर्मल लाग्छ मलाई। इभन आफू यस्तो छु भनेर मलाई गिल्ट केही पनि छैन, लाइक रमाइलो छ जिन्दगी होइन।
अब आउनुहुन्छ, हाँसखेल गर्नुहुन्छ, म पनि जिस्किने खाले मिजाजकै छु। अनि अब त्यही हो, मुडमा कहिलेकाहीँ चाहिँ डिपेन्ड हुन्छ। अब कुनै कुनै केसेसहरू हुन्छ जब आफू बाटोमा हिँड्दाखेरि सबैले आफूलाई हेरिरहेको जस्तो लाग्छ होइन। त्यसमा तपाईँले कसरी लिनुहुन्छ, पोजिटिभली लिनुहुन्छ कि ए म त यस्तो छु त्यही भएर हेऱ्यो, या नेगेटिभली लिनुहुन्छ ए म त यस्तो छु मलाई हेऱ्यो, त्यो आफूमा डिपेन्ड हुन्छ।
हजुर, 9 वर्ष लाग्नुभयो तपाईँ सांगीतिक क्षेत्रमा, तर तपाईँको अहिलेसम्म दुईवटा मात्रै गीतहरू बजारमा निस्कियो। कि कुनै समस्या भएर अथवा सांगीतिक क्षेत्रमा भिज्न नसकेर अथवा के हो, के कारणले गर्दा?
भिज्न नसकेर भन्दा पनि म चाहिँ के भन्छु भने मलाई आफूलाई फिल हुनु पऱ्यो कि मैले ए यो गीत चाहिँ मार्केटमा निकाल्दाखेरि राम्रो हुन्छ, या मैले यो गीतबाट केही सिकाउन सक्छु, या एउटा एन्टरटेनमेन्ट फिल्डमा मैले मजाले हिट गराउन सक्छु, त्यो टाइपको कम्पोजिसनहरू छन् त। अब बिस्तारै निस्किन्छ, काम गर्दैछु म त्यसको लागि।
सांगीतिक क्षेत्रमा चाहिँ कतिको सहज हुन्छ एउटा सांगीतिक क्षेत्रमा लागेर जीविकोपार्जन गर्नको लागि?
रहर हो कि प्यासन हो त्यसमा पनि भर पर्छ भन्छु म चाहिँ। तपाईँ प्यासनेट भएर लाग्नु भएको छ भने, तपाईँले राम्रोसँग सिक्नु भएको छ भने सर्भाइभ गर्न त्यति गाह्रो छैन अहिलेको कन्डिसनमा चाहिँ। किन भन्दा हेर्नुहोस्, तपाईँले हात फिजाउने ठाउँ धेरै छ। तपाईँ अब आफू ट्रेन्ड हुनुहुन्छ भने तपाईँले सिकाउन सक्नुहुन्छ मोस्ट प्रोभाब्ली होइन, सिकाउन सक्नुहुन्छ त्यहाँबाट। अब आजकल लाइभ ब्यान्डहरूको ट्रेन्डहरू धेरै आइरहेछ होइन। सो तपाईँलाई कुनै पबतिर गएर गीत गाएर आफ्नो इन्कम धान्न चाहिँ केही गाह्रो हुँदैन, तर तपाईँले सिक्नु पऱ्यो होइन। हचुवाको भरमा ए मलाई राम्रो लाग्यो त म गाउँछु भन्ने गरेर भएन, म बजाउँछु गर्ने भएर तपाईँले जे बजाउनुहुन्छ जे गाउनुहुन्छ त्यसमा तपाईँले रिजन दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
लाइभ ब्यान्डमा चाहिँ के त्यस्तो खास के हुन्छ?
लाइभ ब्यान्ड भनेको अब गयो गायो होइन, रमाइलो गऱ्यो, अब म घर जग्गै किन्छु गाडी किन्छु भनेर लाग्नु भयो भने चाहिँ त्यो हुँदैन। तर तपाईँलाई खाना लाउन, आफ्नो बेसिक निड्सहरू पुरा गर्नलाई चाहिँ लाइभ ब्यान्डबाट एकदमै ढुक्कै हुनुभयो हुन्छ त्यसमा है। अब लाइभ ब्यान्ड भनेको चाहिँ आजकल त्यही रेस्टुरेन्टहरूतिर, पबहरूतिर भयो, धेरै ठाउँहरू छन् त्यहाँ जस म्युजिसियनहरूलाई गएर आफ्नो ब्यान्डमा के प्रिपेयर छ त्यो गएर देखाउने ठाउँ, प्लेटफर्म भनौँ न एउटा। आजकल यो पबहरू चाहिँ यङ्स्टरहरूको लागि एकदम मजाको प्लेटफर्म बनेछ।
हजुर, विशेष गरेर तपाईँ पप गीत गाउनुहुन्छ, यतिखेर हामीलाई हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई एउटा तपाईँलाई मनपर्ने एउटा गीत गाएर सुनाइदिनुहोस् न।
आफ्नै गाउँछु।
हुन्छ हुन्छ, आफ्नै गाउँदा।
यो गीत चाहिँ तिम्रै मायामा भन्ने गीत हो। अनि मैले यो पब्लिस पनि हाम्रो पिएनपी मिडियाबाटै गरेको थिएँ 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि। अल्झी तिम्रै मायामा उम्किन धेरै गाह्रो, कुन मोडमा छ लक्ष्य छुट्याउन धेरै साह्रो। अल्झी तिम्रै मायामा उम्किन धेरै गाह्रो, कुन मोडमा छ लक्ष्य छुट्याउन धेरै साह्रो। के गर्यौ तिमीले मक्खै परे म, मायामा अन्धो हुँदा त छक्कै परे म। के गर्यौ तिमीले मक्खै परे म, मायामा अन्धो हुँदा त छक्कै परे म। ओ लट्ठ्याउने तिम्रो बोलीमा हराउँछु म, लाज मानी आँखा छल्दा त पागल हुन्छु म। लट्ठ्याउने तिम्रो गर्यौ तिमीले लट्ठै परेमा, मायामा अन्धो हुँदा त छक्कै परेमा। के गर्यौ तिमीले मक्खै परेमा, मायामा अन्धो हुँदा त छक्कै परेमा। ओ अल्झी तिम्रै मायामा उम्किन धेरै गाह्रो, कुन मोडमा छ लक्ष्य छुट्याउन धेरै साह्रो। अल्झी तिम्रै मायामा उम्किन धेरै गाह्रो, कुन मोडमा छ लक्ष्य छुट्याउन धेरै साह्रो। Thank you.
हजुर, निकै नै राम्रो गीत। तपाईँ लट्ठै र मक्कै पर्ने गरी मायामा अन्धो भयो भन्ने गीतमा जुन भाव छ, रियल लाइफमा चाहिँ लभ रिलेसनसिपमा हुनुहुन्छ कि सिङ्गल हुनुहुन्छ?
ढाँटेर भनौँ कि साँच्चीमा? एक्चुली म रिलेसनसिपमा छु र यो गीत मैले उसकै लागि लेखेको खास चाहिँ।
साँच्चीकै भन्नुहोस् न।
भर्खर भर्खर लभ पर्दाखेरि हुन्छ नि त्यो एउटा चुलबुलेपन जे आउँछ, अब बोल्न मन लाग्छ, बोल्नलाई अब केही मिडिएटर हुँदैन होइन, बिचमा बोल्ने बाटो भएर हुँदैन, कसरी बोल्ने के गरेर बोल्ने। अब एकचोटि बोल्यो भने अब उसको बोलीमै कति टाइमसम्म हराएर बस्ने, डुबेर बस्ने, त्यो कन्डिसनहरूमा मैले यो गीत चाहिँ त्यही कन्डिसनमा बनाएको।
रिलेसनसिपमा त हुनुहुन्छ, तर पनि तपाईँलाई हेरेर अथवा हेर्दा पनि ह्यान्डसम नै हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, गायक पनि हुनुहुन्छ। लभ प्रपोज चाहिँ अन्यत्रबाट चाहिँ आउँछ कि आउँदैन, के कति आउँछ?
तपाईँ आफै नै मिडियाकर्मी हुनुहुन्छ, आफैले गेस गर्न सक्नुहुन्छ होइन। तर यस्तो प्रपोजल भन्दा पनि एप्रिसिएसन धेरै आउँछ मलाई। मैले गरेको कामहरूमा अब कुनै मन परेको काम छ भने त्यसलाई एप्रिसिएट गर्ने मान्छेहरू चाहिँ मैले धेरै भेटाएको छु। प्रपोजल भन्दा पनि अब अट्र्याक्ट हुने मान्छेहरू चाहिँ धेरै छन् भनौँ न।
हजुर, सामाजिक सञ्जालमा चाहिँ तपाईँ कतिको रूपमा सक्रिय हुनुहुन्छ?
म एक्टिभ नै छु त मजाले, म 24 घन्टा अनलाइन हुन्छु।
हजुर, साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ, लाइभ ब्यान्डमा पनि तपाईँ काम गर्नुहुन्छ। कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ समग्र भनौँ दर्शकवृन्दहरूबाट?
एक्चुली मैले धेरै ठुलो काम गरेर जस्तो चाहिँ लाग्दैन है, तर कस्तो भन्दाखेरि जब मैले गाउँछु, म स्टेजमा हुन्छु, कसैको अगाडि पर्फर्म गरेर हुन्छु, त्यति बेला ताली होइन सबभन्दा ठुलो आर्टिस्टको लागि ताली पायो भने त्यही हो सबभन्दा ठुलो उपहार भनौँ या आफ्नो के भन्छ त्यसलाई, मेरो अचिभमेन्ट भनेको मैले मलाई सुन्नुहुने, मलाई हेर्नुहुने मान्छेहरूको थ्रुबाट मैले फ्यु वर्ड्स अफ एप्रिसिएसन होइन, ए राम्रो गर्यो, त्यो मैले पाइरहेको हुन्छ प्रतिक्रिया त, because अब प्यासनेट नै छु काइन्ड अफ होइन।
हजुर, साङ्गीतिक क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ तपाईँ, तपाईँलाई नेपाली साङ्गीतिक क्षेत्रमा मनपर्ने गायक चाहिँ को हुनुहुन्छ?
मनपर्ने गायक अब मनपर्ने भनेर नै चाहिँ छैन, तर त्यही हो, मैले
हजुर, कोहीबाट इन्सपायर हुनुभएको छ कि छैन अहिलेसम्म
सानैदेखि अब नारायण गोपाल, अरुण थापा, भक्तराज सर होइन, उहाँहरूलाई सुन्दै हुर्किया मान्छे हो। सो इन्सपिरेसन काइन्ड अफ उहाँ नै हो भनौँ न।
गायिकाको रूपमा चाहिँ?
गायिका अरुणा लामा।
अरुणा लामा।
हजुर, अनि धेरै हुनुहुन्छ, मलाई सुकमित गुरुङ हुनुहुन्छ होइन, अनि अभाया दिदी, उहाँहरूको राम्रो लाग्छ उहाँहरूको चाहिँ।
हजुर हजुर, नारायण गोपाल तपाईँलाई एकदम मनपर्छ भन्नुभयो, इन्सपायर पनि हुनुहुन्छ भन्नुभयो। उहाँकै कुनै गीत तपाईँले कभर गर्नुहुन्छ, दर्शकहरूलाई सुनाइदिनुहुन्छ?
ए हुन्छ, मैले यो कभर भनेर युट्युबमा चाहिँ निकालेको छैन, जस्ट एउटा प्लान चाहिँ छ यस्तो गर्छु भनेर। उहाँको हाम्रो स्वर सम्राट नारायण गोपालकै केही मिठो बात गर मैले अलिकति भर्सन मोडिफाई गरेको छु।
हुन्छ, दर्शकहरूलाई सुनाइदिनु।
हुन्छ, हस्। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर। Thank you.
निकै नै सुमधुर स्वरमा हामीलाई गीत सुनाउनु भयो। अब तपाईँको आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? प्रोजेक्टहरू केही नयाँ छन् कि अथवा यत्तिकै अगाडि बढ्ने सोच छ?
म आफ्नो साइडबाट म ट्राई गर्नुपर्ने चाहिँ गरिरहेको छु। मैले आफ्नो साइडबाट मैले दिन सक्ने दिनुपर्ने जति म दिन ट्राई गर्छु, गरि नै रहेको छु भनौँ न। मेरो अहिले अपकमिङ प्रोजेक्ट्सहरू छ, ढिलो चाँडो होला तर आउन चाहिँ आउँछ।
अपकमिङ प्रोजेक्टको बारेमा थोरै पनि दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, प्रायः चाहिँ म त्यही कभर सङहरूतिर नै छु। कुनै कुनै गीतहरू यस्तो छन् कि जुन हामीले सुनेका छौँ तर बिर्सेर गएका छौँ होइन। नेपाली म्युजिकमा एउटा छाप छोड्न सकेको गीतहरू धेरै छन्। इभन हाम्रो अहिलेको यङ्स्टरहरूले त कति गीतहरू सुन्नु नै भएको छैन त्यस्तो गीतहरू। त्यो गीतहरूलाई चाहिँ मैले फेरि पनि एउटा नयाँ वेमा, नयाँ भर्जनमा, फ्युजन टाइपमा गरेर मैले अगाडि ल्याउन खोज्दैछु।
फ्युजन टाइपको
एउटा हाम्रो नेपाली सङ्गीतमा आइडेन्टिफाई गर्न मिल्ने गीतहरू धेरै नै छन्, तिनीहरूलाई नै मैले अगाडि ल्याउन खोजिरहेको छु। प्लस आफ्नो ओरिजिनल सङहरू पनि गर्दैछु।
पुराना पुराना नेपाली साङ्गीतिक गीतहरूलाई भनौँ, तपाईँ चाहिँ जीवन्त पछिसम्म पनि निरन्तरता दिन चाहनुहुन्छ।
हजुर, त्यही एउटा हाम्रो पुर्खाहरूले त्यत्रो मेहनत गरेको, उहाँहरूको मेहनत चाहिँ हाम्रो यङ्स्टरहरूले नबिर्सिनुहोस्, मेरो टार्गेट चाहिँ त्यो हो खास चाहिँ।
अहिले खासै कुरा गर्ने हो भने पछिल्लो समयको कुरा गर्दा जस्तो भाइहरू अशोक दर्जी, ध्रुव विक, अहिले पछिल्लो समय मनिष लिम्बूहरू पनि अब सोसियल मिडियाबाट प्लेटफर्म पाएर अलिकति चर्चा परिचर्चा बटुलिरहेका छन्। तर पछिसम्म साङ्गीतिक क्षेत्रमा त्यो उहाँहरूको भविष्यलाई मेन्टेन गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ उहाँहरूमा नै डिपेन्ड हुन्छ खास चाहिँ भन्नुपर्दा। किन भन्दा म्युजिकमा लाग्यो हाम्रो इभन आज दिनभरिमा अहिले बिहान र बेलुकासम्मै त कन्सटेन्ट हुँदैन, अप्स एन्ड डाउन्सहरू त्यो दिनभरिमै त कति आउँछ होइन। भन्दाखेरि त तपाईँको म्युजिकमा पनि त्यस्तो अप्स एन्ड डाउन्सहरू त एकदमै धेरै आउँछ। स्ट्रगलिङ फेजहरूदेखि लिएर अब उहाँले बिचमा पुगेर पनि अब एउटा प्लेटफर्म पाइसक्नु भएको छ होइन। त्यो प्लेटफर्मलाई उहाँहरूले कसरी युज गर्नुहुन्छ त, युज गर्नु पऱ्यो, मिसयुज गर्नु भएन भन्छु म चाहिँ है। उहाँ भाइहरू त राम्रै हुनुहुन्छ, मैले पनि देखिरहेको हुन्छु, हेरेर हुन्छु उहाँहरूलाई। जस त्यो कन्टिन्युटी दिन सक्नु पऱ्यो आफूले होइन। आफ्नो प्यासन जुन अब यत्रो प्यासनेट भएर लागेको छ त्यसलाई चाहिँ मर्न दिनु भएन भनौँ न। त्यो कन्टिन्युटी दियो भने त अभियसली लाग्छ, राम्रै हुन्छ।
प्रवीण शाक्यले अब आगामी दिनमा चाहिँ नेपाली सांगीतिक क्षेत्रमा कस्तो योगदान पुर्याउँदै हुनुहुन्छ त?
मैले अहिले आगामी दिनमा पुर्याउने योगदान आफ्नो साइडबाट सकेसम्म राम्रै गर्छु। आफ्नो नेपाली सङ्गीतको मैले सक्दो मलाई आउने जति म सिक्दै पनि छु, म सिकाउँदै पनि छु। एउटा काइन्ड अफ गिभ एन्ड टेकमा म बिलिभ गर्छु होइन। मैले सक्दो योगदान, मैले गर्ने योगदान भनेको मैले आफूले सक्दो एउटा स्ट्यान्डर्ड फर्मेटमा म्युजिक दिने हो है। मलाई चाहिँ मेरो म्युजिक कस्तो होस् जस्तो लाग्छ भन्दाखेरि बिगिनर भाइ बहिनीहरू हुन्छ नि, उहाँहरूले अब मेरो गीत सङ्गीत सुनेर केही सिक्नु सक्नुहोस्, सिक्नुहोस्, त्यो टाइपको चाहिँ म दिने ट्राई गर्दैछु। एकदम बेसिक हो, सर्ट स्विट एन्ड सिम्पल। त्यो चाहिँ मुखमा पनि झुन्डियोस् होइन, मनमा पनि रहोस्, सिकियोस् पनि, रमाइलो पनि गर्न मिलोस्।
साङ्गीतिक क्षेत्रमा तपाईँ प्रवेश गरिरहँदा ती सुरुवाती दिनहरू चाहिँ कस्ता थिए? तपाईँलाई सङ्घर्ष गरेर साङ्गीतिक क्षेत्रमा छिर्नु पर्यो अथवा सहजै तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो?
खास चाहिँ मेरो सर्कल चाहिँ राम्रो थियो भनौँ न। म बच्चैदेखि, म 6-7 वर्षको उमेर हुँदादेखि मैले भजनहरूतिर लागेको थिएँ क्या। भजनमा तबला बजाउँथेँ हो। त्यहाँबाट मेरो म्युजिसियनहरूसँग चाहिँ राम्रो लिङ्कअप थियो। अनि त्यस्तो म्युजिकमा छिर्नलाई त्यति साह्रो त गाह्रो भएन, तर कुनै कुनै कन्डिसन यस्तो हुन्छ कि म त्यति बेला आफै नै प्रिपेयर्ड थिइनँ होइन। मैले सिक्न बाँकी थियो, मैले अझै धेरै बुझ्न बाँकी थियो। अनि त्यति बेला त्यही भएर चाहिँ अलिकति मलाई प्लेटफर्म पाउन चाहिँ गाह्रो भयो, because म त्यति बेला वेल ट्रेन नै थिएन। मलाई म्युजिकको नलेज त थियो, नभएको होइन, तर मलाई आफू सेटिस्फाइड थिएन त्यति बेला। त्यही भएर मैले गर्न चाहिँ गरि नै रहेको थिएँ, तर म यसरी हाइलाइटमा चाहिँ आउने काम चाहिँ म गर्दिनँ थिएँ, फ्रन्टमा चाहिँ म कहिले पनि आएन। अनि त्यही अब बिस्तारै सिक्दै गएँ, गर्दै गएँ। स्ट्रगल त तपाईँको लाइफ नै स्ट्रगल हो नि होइन।
अहिले पनि स्ट्रगल गर्दै नै छु।
निरन्तर सांगीतिक क्षेत्रमा अगाडि बढ्ने कोसिसमा हुनुहुन्छ।
हजुर, एकदम चोट तोडका साथ।
तपाईँले केही समय अगाडि एउटा ट्रेजेडी सङ पनि गर्नुभएको थियो, जसलाई चाहिँ श्रोताहरूले धेरै मन पराइदिनु भएको थियो, त्यो अलिकति दर्शकहरूलाई सुनाइदिनुहोस् न।
ए हुन्छ। सङको टाइटल चाहिँ केही गलत हो। केही गलत सोचेकै थिइनँ, केही बिराए झैँ लाग्दै लाग्दैन, केही गलत सोचेकै थिइनँ, केही बिराए झैँ लाग्दै लाग्दैन, मेरो निश्चल हृदयलाई साथको साटो पीडा दियो, मेरो निश्चल हृदयलाई साथको साटो पीडा दियो। भो अब नआऊ तिमी, तिम्रो यादले धेरै पोल्छ, भो अब नआऊ तिमी, तिम्रो यादले धेरै पोल्छ, भो अब नआऊ तिमी। सायद तिम्रो लागि म केही होइन, सम्झना कहिले काहीँ आउँछ होला, आखिर तिम्रो खुसी मेरै खुसी हो, बुझ्न सकिनौ तिमीले यो कुरा। मेरो निश्चल हृदयलाई साथको साटो पीडा दियो, मेरो निश्चल हृदयलाई साथको साटो पीडा दियो। भो अब नआऊ तिमी, तिम्रो यादले धेरै पोल्छ, भो अब नआऊ तिमी, तिम्रो यादले धेरै पोल्छ, भो अब नआऊ तिमी। केही गलत सोचेकै थिइनँ, केही बिराए झैँ लाग्दै लाग्दैन। धन्यवाद।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा हामीलाई हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी नेपाली म्युजिक, नेपाली आर्टिस्टहरूलाई माया गरौँ। तपाईँहरूले गर्दाखेरि हाम्रो लाइफ बन्ने भनौँ न, होइन? हामीले हाम्रो साइडबाट राम्रो गर्छौँ, तपाईँहरूले एप्रिसिएट गरिदिनु हुन्छ, त्यो हामी विश्वस्त छौँ। अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ, फेरि पनि अझै पनि सपोर्ट गरिराख्नु होला, नेपाली सङ्गीतलाई माया गर्नुहोला।
हजुर, नेपाली सांगीतिक क्षेत्रको जगेर्ना गर्ने तपाईँको सोचले सफलता पाओस्, हामी यही शुभकामना दिन चाहन्छौँ। हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर धन्यवाद सन्दीपजी, तपाईँलाई पनि बोलाइदिनु भयो।